धनुषाको विदेह नगरपालिकामा पर्ने सीमानाकामा धनुषा सशस्त्र प्रहरीको सेन्ट्री छ। अलिक पर नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवैको पोस्ट छ। प्रहरी नायब निरीक्षकको नेतृत्वमा नेपाल प्रहरीको एउटा चौकी पनि छ। नेपाल सशस्त्र प्रहरी बलका बीओपी बोर्डर आउटपोस्टमा बस्ने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा त्यहाँ एउटा टोली पनि छ। सशस्त्र प्रहरीलाई छलेर त्यहाँबाट अवैध माल सामान भित्र्याउन सहज देखिँदैन, तर त्यही असहज काम धनुषाको दुहबी नाकाबाट भइरहेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीकै संरक्षणमा तस्करहरू यो बाटो प्रयोग गर्ने गरेका छन्। यहाँबाट हुने हरेक दिन तस्करीको संरक्षण प्रहरीले नै गर्छन्। उकालोलाई प्राप्त भिडियोमा पनि सशस्त्र प्रहरीले पैसा उठाइरहेको प्रष्टै देखिन्छ। 2 साता अघि ड्युटीमा खटिएका हवलदार सन्तोष थापाले माल सामान बोकेर आइरहेको मोटरसाइकल चालकसँग पैसा लिइरहेको दृश्य हो यो। माल सामान भित्र्याउने सवारी साधनका लागि प्रहरीले रेट नै तोकेको छ। त्यो रकम ड्युटीमा खटिएका प्रहरीहरूले आफ्नै खल्तीमा राख्छन्। साइकलमा माल सामान ल्याउनेका लागि 50 रुपियाँ, मोटरसाइकलमा ल्याउनेका लागि 100 रुपियाँ र मिनी कपमा ल्याउनेका लागि 400 रुपियाँ रेट तोकिएको छ। बलकिया भनिने तस्करसँग एकमुष्ट रकम भने सादा पोसाकका प्रहरीहरू मासिक रूपमा उठाउँछन्। दुहबी नाकाबाट तस्करी गर्ने तस्करहरूको जन्जाल ठुलै छ, तर यहाँ एउटा यस्तो नाम छ जसलाई तस्करीको दुनियाँका बेताज बादशाह बताइन्छ। त्यो नाम हो राजीव महासेठ। उनै महासेठ उप नाकामा एकलौटी गरेको आरोप छ। उनी आफ्ना सामान बाहेक कसैको सामान भित्रिन दिएका छैनन्। प्रहरीसँगको उनको सेटिङ यति खतरा छ कि जिल्लाका एसपीहरू नै उनको सामान भित्र्याउनका लागि 24 घण्टा सक्रिय रहने गरेको स्थानीयहरूको दावी छ। तस्करी नियन्त्रणकै लागि विदेह नगरपालिकाको मैनाथपुरमा सशस्त्रको बीओपी स्थापना गरिएको छ, तर बीओपीले तस्करी नियन्त्रण नगरी तस्करसँग ठूलो रकम उठाउने गरेको स्थानीयको आरोप छ। दुहबी नाकाबाट खास गरी कपडा र किराना आइटम तस्करी हुन्छ। यहाँबाट दैनिक 200 भन्दा बढी मोटरसाइकल, सयौं साइकल र 5 देखि 10वटा मिनी पिकअपमा तस्करी हुने गरेको छ। भारतबाट आएका सामान महेन्द्रनगर, जनकपुरधाम, ढल्केवर र वीरेन्द्र बजारसम्म पुग्छ। यताबाट प्राय डाबरका प्रडक्टहरू, रक्सी र गाँजा जाने गरेको छ। यो सबै धन्दा राजीव महासेठले चलाउँछन्। धनुषा सशस्त्र प्रहरी बलका एसपी दर्शन गिरी, नेपाल प्रहरीका एसपी भुवनेश्वर तिवारी र मैनाथपुर बीओपीका डीएसपी शङ्कर दत्त तिवारी भने दुहबीबाट तस्करी भइरहेको सूचना सही नभएको बताउँछन्। राजीव महासेठलाई पनि नचिन्ने उनीहरूको दावी छ। महासेठ पनि आफू तस्करीमा संलग्न नरहेको दावी गर्छन्। आफूले राजीव इन्टरप्राइजेसको नाममा थोकमा किराना सामान बेचिरहेको उनको भनाइ छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
महासेठको खास घर दुहबी हो, तर नेपालको होइन, भारतको। सीमावारी पनि दुहबी गाउँ छ, पारीलाई पनि दुहबी नै भनिन्छ। स्थानीयका अनुसार राजीवकी आमा सीमापारी धेरै अगाडिदेखि किराना पसल गर्दै आएकी छिन्। तस्करीमा राजीव भन्दा उनकी आमा धेरै अगाडि रहेको स्थानीयहरूको दावी छ। राजीवकी आमालाई स्थानीयहरू चाचीको नामले चिन्छन्। प्रहरीले पनि उनलाई चाची नै भन्छन्। कुनै तस्करले यो चाचीको माल हो भनिदिँदा प्रहरीले उनको बाटो छेक्दैनन्, बरु इज्जतले पेसाउँछन्। राजीव कपडा र रक्सीको तस्करी गर्छन्, चाचीले भने किराना आइटम हेर्छिन्। राजीवले अहिले सीमा वारीपारी दुवैतिर घर बनाएका छन्। दुवै घरमा मान्छे बस्ने कोठाभन्दा गोदाम कोठाको सङ्ख्या धेरै छ। राजीवले जनकपुर स्थित देवीचोकमा पनि महल ठड्याएका छन्। स्थानीयका अनुसार राजीवको दबदबा बिहारमा रक्सी प्रतिबन्ध भएपछि बढेको हो। त्यसअघि उनी आमासँग किरानाका सामानहरू अवैध तरिकाबाट नेपाल भित्र्याउने गर्थे। प्रहरीले देखाउनैका लागि भए पनि राजीवको घरमा पटक पटक छापा मारेको छ, तर उनी कहिल्यै गिरफ्तार भएनन् र अवैध सामान पनि बरामद भएन। 4 वर्ष अगाडि धनुषाका तत्कालीन डीएसपी मकेन्द्र मिश्रको कमान्डमा 11 जना प्रहरी टोली राजीवको घरमा छापा मारेको थियो। अवैध सामान मिनी ट्रकमा ल्याएर गोदाममा भण्डारण गरेको सुराकीको आधारमा प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त टोली छापा मार्न पुगेको थियो, तर उनको घरबाट सामान फेला परेन। 2076 भदौ 28 गते पनि भन्सारका कर्मचारीहरू उनको घरमा छापा मारेको थियो, तर छापा मार्नु अघि नै ढुङ्गामुढा भएको थियो। त्यो बेला भन्सारका 4 जना कर्मचारीहरू घाइते भएका थिए। पछि भन्सारका प्रमुख रामेश्वर कुमार मिश्रले राजीवमाथि कारवाही चलाउन जिल्ला प्रहरी कार्यालय धनुषालाई पत्र लेखेका थिए, तर प्रहरीले उनीमाथि कुनै कारवाही चलाएनन्। यो समाचारको विस्तृत रिपोर्ट उकालोको वेबसाइटमा गएर पढ्न सक्नुहुनेछ। यस्तै यस्तै सामग्री हेर्नका लागि उकालोको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।